कम्फर्टेबल भएर बस्नुहोस्। अगर भुइँमा बस्नु मन लाग्छ भने त्यो पनि बस्नुहोस्। यसरी पलेटी यस्तो हुन्छ, जस्तै हाम्रो चाहिँ यो शरीरबाट किन अब तपाईँहरूले सबै ज्यादा योगी जो योग मेडिटेसन गर्नेहरूले यस्तो पलेटी कसेर बसेको देखिन्छ है।
उम्,
तपाईँले बुद्धलाई हेर्नुहोस्, कोही पनि आत्माहरू होइन, किनभने यो पलेटी कस्दा चाहिँ के हुन्छ, हामीले अब यसो गर्दाखेरि हामीले खाना खाँदा पनि भुइँमा बसेर पलेटी कसेर खाएको धेरै राम्रो हो, किनभने हाम्रो यो शरीरको तीन ठाउँबाट शक्तिहरू निस्किन्छ है।
उम्,
त्यही भएर हामी के गर्छौँ भन्दाखेरि अब कसै कसै धर्ममा गुरुको चाहिँ यस्तो के भन्छ यो खुट्टा धोएर चाहिँ पानी पिउनुपर्छ भन्ने पनि चलन छ नि त, कसै कसैले पिउँछन् पनि होला होइन।
उम्,
त्यो चाहिँ किन भन्दाखेरि अब हामीले जुन अनि फेरि पहिला पहिला जो स्कुलमा यसरी भुइँमा बसेर यसरी पलेटी कसेर बस्नेहरूलाई धेरै छिटो मेमोरी हुन्थ्यो होइन।
उम्,
अहिले हामी कुर्सीमा बसेर पढ्छौँ नि, किनभने हामीले यहाँ जे कुरा सोचेको त्यो एनर्जी फ्लो भएर अर्थिङ हुन्छ कि, अनि हाम्रो तीन ठाउँबाट शक्तिहरू निस्किन्छ।
उम्, उम्,
त्यही भएर गुरु हामीले अब गुरुको दर्शन गर्न जाँदाखेरि ल गुरुले यसो यहाँ हात राखिदिनु भन्छ नि, अब त्यो हात राख्नु भनेको के हो त भन्दाखेरि त्यो गुरुले जे कुरा सोचेर एनर्जी क्रिएट गरेको छ त्यो हातबाट गइराखेको हुन्छ कि, फ्लो भइरहेको हुन्छ।
उम्, उम्,
अनि अब उसको हात यहाँ राख्यो भने त उसको एनर्जी मेरोमा आयो नि त, त्यो भनेर हात राखेको कि। अनि फेरि अब हामी अब भन्छ नि गुरुको दर्शन गर्न जाने भन्छौँ होइन, दर्शन केले गर्छ भन्दा आँखाले गर्छ नि त। अनि मैले जो एनर्जी मैले सोचिरहेको छु, म भित्र जो फिलिङ छ नि त्यो एनर्जी मेरो आँखाबाट निस्किरहेको हुन्छ। त्यही भएर बच्चाहरूले फलानाको नजर परेछ कि क्या हो, त्यही भएर यसले खाना खान छोड्यो भन्छ नि, किनभने उसको मनमा नेगेटिभ सोचाइहरू छ भने त्यो डाइरेक्ट खानामा गइरहेको हुन्छ कि त्यो भाइब्रेसन। अनि हाम्रो बच्चाहरू त धेरै सोल कन्सियसमा हुन्छ नि त, उनीहरू त बडी कन्सियसमा आएकै हुँदैन।
उम्,
त्यही भएर बच्चाहरू त उसलाई त्यो बच्चालाई यो धनी हो कि यो गरिब हो कि यो कुन जातिको हो कि कुन थरीको हो, यो स्त्री हो पुरुष हो, केही भान छ छैन।
छैन।
त्यो भएर उसलाई टेन्सन पनि छ छैन, किनभने ऊ 24 घन्टा मुस्कुराउन सक्छ, किनभने ऊ टोटल सोल कन्सियसमा हुन्छ।
उम्, उम्,
तर हामी जति बढ्दै गयो नि त्यति हामी बडीको भानमा आउँछौँ। हेर त तेरो फलाना हो यो, तेरो आफन्ती हो, अनि ऊ चाहिँ पराई हो, अनि हामीले सिकाउँदै जान्छौँ, तैँले त उसले भन्दा धेरै पढ्नुपर्छ, त त यस्तो हो, त त यस्तो धनी हो, गरिब हो, यो जातिको हो, त्यो धर्मको भन्दै हामी सबै अनि बडीमा ल्याउँदै आउँछौँ। अनि जति धेरै म बडीमा आउँदै जान्छु त्यति दुःख हुँदै जान्छ, किनभने म आफूबाट डिस्कनेक्ट भइसकेँ है। जति म बडीको भानमा आउँछु नि, अनि जति बडीलाई देख्न थाल्छु, बडी शरीरकोसँग सम्बन्ध राख्न थाल्छु, त्यति अनि म शरीरसँग कम्पेरिजन गर्छु, अनि शरीरको पोस्ट पोजिसन हेर्छु, अनि त्यति म दुखी हुँदै जान्छु, त्यति स्ट्रेसमा आउँछ जान्छु। एउटा बच्चालाई हेर्नु त, हिजो हामी बच्चा हुँदाखेरि स्ट्रेस थियो त? थिएन। कसैले भनेको कुरा हामी कति कति मिनट लाग्थ्यो भुल्न? कसैले नराम्रो साथीले गाली गर्यो भने कति मिनटमा भुल्थ्यौँ होला बच्चा बेलामा?
है।
एकछिनमा त्यहीसँग गएर खेलिरहेको हुन्थ्यो। केही नभन्दा त आमाले गाली गरिदिइसक्छ है, त्यसकै काखमा आएर बसिरहेको हुन्छ होइन, किनभने उसले एक सेकेन्डमा भुल्छ, किनभने उसको बुद्धि यति क्लिन हुन्छ।
एकछिन बाजे भुलिहाल्छ, भुल्छ। उम्,
तर हामीलाई भुल्न कति समय लाग्छ भन त?
भुल्दैन, बसिरहन्छ क्या, सोचाइ चलिरहन्छ।
के भन्छ यसले मलाई यसो भनेको म 7 जन्म पनि भुल्दिनँ भन्छ होइन। त 7 जन्म भुल्दिनँ भनेको चाहिँ उसले भनेको जुन गन्दगी छ नि म 7 जन्म पनि सफा गर्दिनँ भनेको के त्यो।
उम्,
जति म मेरो मनमा सफा हुँदैन नि त्यति दुःख हुन्छ। म कसैले भनेको कुरा मनमा राखिरहनु, अनि के भन्छु उसँग त म बोल्दा पनि बोल्दिनँ भन्छु, तर मनले चाहिँ दिनभरि उसँगै बोलिरहेको हुन्छ।
खेलिराखेको हुन्छ सोचाइ उसकै बारेमा।
उसकै बारेमा सोच्नु भनेको कोसँग बोलिरहेको छु त अनि भन्नु त, कोसँग बोल्दैछु त म? उसँगै त बोलिरहेको छु, अनि उसकै एनर्जी लिइरहेको छु, आफै परेसान भइरहेको छु, हो किन भन्नु त?
कुरो चाहिँ ठिक है।
त्यही भएर होइन सबैभन्दा कुरा यो। अनि हेर्नु त त्यो बच्चा कति सोल कन्सियस हुन्छ। अब हामी चाहिँ यो पढाइ पढेर त्यो स्टेजमा जाने हो, बच्चा बन्ने हो।
है। बच्चा बन्नु भनेको यो धनी हो कि गरिब हो कि यो बडीको बारेमा के पनि थाहा हुनु हुँदैन, सुख पाउनु छ भने। अनि टु have piece, हामीलाई शान्ति हुनु छ भने हामी प्रेजेन्टमा जिउन सिक्नुपर्छ। अब मान्छे हामी के गर्छौँ, बितेको कुरामा जिइरहेको हुन्छौँ, बितेका कुरा सोचेर बसिरहेको हुन्छौँ, के उता भविष्यको चिन्ता गरिरहेको हुन्छौँ, अहिलेको वर्तमान चाहिँ छैन। शरीर चाहिँ वर्तमानमा बसेको छ, मन चाहिँ कता छ भन्नु त? कसले कहिले भनेको कुरा याद गरिरहेको हुन्छौँ, कहाँ पास्टको रिग्रेट, थुक्क यसो नगरेको भए त हुन्थ्यो, यसो गरेको भए त हुन्थ्यो भनेर त्यो बितेको कुरा सोचेर टेन्सन भइरहेको हुन्छ होइन।
कति वर्षका कुरो सोचाइ आयो, रिपिट गरिन्छ, त्यही हो।
हो, त्यसैले होइन हामीलाई शान्ति पाउनु छ भने प्रेजेन्टमै बस्नु। अब अहिले हामीले यहाँ मेरो शरीर छ भने मेरो मन पनि यहीँ हुनु पर्यो, बुद्धि पनि यहीँ हुनु पर्यो। अहिले यहीँ प्रेजेन्टमा। यस्तो होइन कि ला मेरो नानी रोयो होला, उता कता जाँदैछ होला, के गर्दैछ भने केही पनि पस्दैन यहाँभित्र। किनभने सबै ग्रहण गर्ने केले हो भन्दा बुद्धिले है। हाम्रो बुद्धिमा भर्नुपर्छ यो ज्ञान होइन। तर अब जस्तै एउटा बच्चालाई हामीले पढ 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 भन्यौँ, अनि म चाहिँ टिभी हेरिरहेको छु है, उसलाई चाहिँ पढ भन्छु, म चाहिँ टिभी हेरिरहेको छु भने अब जस्तै हजुर चाहिँ एउटा बच्चा हो अनि आमा बाबुले चाहिँ टिभी हेर्दैछन् भने त्यो बच्चाले के गर्छ होला भन्नु त? उसको बुद्धि कहाँ हुन्छ त्यहाँ? हो, बुद्धिले त टिभी नै देखिरहेछ नि त है। अनि उसको केही उसले पढेको कुरा केही पनि भित्र जाँदैन, किनभने उसले पढेको बेलामा बुद्धि पनि त्यहीँ हुनुपर्छ। अब हामीले यहाँ अहिले सुनेको बेलामा मेरो बुद्धि पनि यहीँ हुनुपर्छ, बुद्धि बाहिर जानु हुँदैन है। कुनै साथीभाइ याद आउनु हुँदैन, कुनै कुरा याद आउनु हुँदैन, कुनै कुरा यहीँ बस्नुपर्छ। अनि हाम्रो एउटा कुरा, हाम्रो बुद्धिले र मनले है वर्ड बुझ्दैन, शब्द बुझ्दैन। के बुझ्छ उसले? पिक्चर मात्रै बुझ्छ। अब मैले अहिले तपाईँहरूलाई होइन विकास भाइ तपाईँले बाँदरको अनुहार नहेर्नु है भन्यो भने के को अनुहार याद आउँछ भन्नु त?
बाँदरकै आउँछ पहिले।
हो, नहेर्नु भन्ने कुरा उसले बुझ्दैन, हाम्रो मनले बुझ्दैन, बुद्धिले बुझ्दैन, पिक्चर मात्रै बुझ्छ उसले है। त्यो भएको कारणले हामीले कहिले पनि आफूलाई यो इन्फर्मेसन दिनु हुँदैन, म त कहिले रिसाउँदिनँ भन्नु हुँदैन। कहिले रिसाउँदिनँ भनेको मेरो बुद्धिले के बुझ्छ भन्दा रिस बुझ्छ, अनि मलाई रिसै उठ्छ। त्यसैले मेरो मनलाई स्पष्ट शब्द दिनुपर्छ। अब मैले होइन, अब नरिसाउनको लागि मैले मेरो मनलाई के भनिराख्नुपर्छ भन्दा म शान्त हुँ, म शान्त रहन्छु भन्नुपर्छ, म शान्त रहन्छु भन्नुपर्छ। म शान्त हुँ, म पिसफुल हुँ, म शान्त रहन्छु है, आज दिनभरि म शान्त रहन्छु, म शान्तिमा बस्छु भनिरहनुपर्छ। अनि मेरो मन शान्त हुँदै जान्छ। अब मैले दिनभरिमा 50 चोटि मात्रै मनमा यो कुरा दोहोऱ्याउँछु, म शान्त हुँ, म शान्त हुँ, म शान्त हुँ। मैले पिस जम्मा गर्दैछु मेरो ब्याङ्कमा, स्पिरिचुअल ब्याङ्कमा। जस्तै तपाईँले उसमा पनि आफ्नो यो फिजिकल ब्याङ्कमा पनि पैसा अलि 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 जम्मा गर्दै गयो भने कति हुन्छ भन्नु त? 5-10 वर्षमा त धेरै भइसकेको हुन्छ नि त है। अनि हाम्रो स्पिरिचुअल ब्याङ्कमा अहिले खुसी छ त, शान्ति छ, प्यार छ, प्रेम छ, पवित्रता छ।
छैन छैन।
हामी बाहिर मात्रै ध्यान दिएको छौँ, आफूलाई कहिले ध्यानै दिएको छैन नि त। त्यसैले हामीले झुकिएर पनि गलत सोच्नु हुँदैन। जे कुरा सोचेर भिजुलाइजेसन दिन्छौँ नि हाम्रो जीवनमा त्यस्तै हुन्छ अगाडि है। म त दुखी रहेछु, मेरो त भाग्य पनि कस्तो रहेछ, मेरो त खप्पर पनि फुटेको भनेर अब आफ्नै भाग्य फुटाएपछि के को राम्रो आउँछ है। मैले सोचिरहेको छु नि त त्यस्तो त है। त्यसैले मैले जहिले पनि के सोच्नु छ, म जस्तो भाग्यमानी को रहेछ त, म त एकदमै भाग्यमानी छु, म जस्तो भाग्यमानी कोही छैन, म त एकदम सुखी छु भन्यो भने त्यही सुख त्यही भाग्य ममा आउँछ है। भनिरहनुपर्छ, भनिरहनुपर्छ आफ्नो मनलाई, म त धेरै भाग्यमानी रहेछु, म त धेरै सुखी छु, म त सम्पन्न छु, म त भरपुर छु। किनभने मेरो मनलाई होइन, मेरो त केही छैन, म त खाली छु भन्नु हुँदैन।
है। यो चिज साइन्सले नै प्रुभ गरेको कुरा हो। एउटा यो साइन्टिस्टको नाम मैले बिर्सेँ होइन, म कुनै दिन फेरि म याद भयो भने तपाईँहरूलाई भन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यो साइन्टिस्टले रिसर्च गर्दाखेरि एउटा एकदमै करोडपति मान्छे हुन्छ होइन, त्यो करोडपति मान्छेले जाने बेलामा है, जाने बेलामा उसले के सम्झिन्छ भन्दा ला मेरो अब सबै थोक सक्यो, मेरो केही छैन भनेर सोच्छ। अनि अर्को जन्ममा उसले जन्म लिँदाखेरि यस्तो गरिब घरमा उसले जन्म लिन्छ, किनभने उसको मनमा उसले केही छैन भनेर नि सङ्कल्प त्यो एनर्जी लिएर गयो नि त। त्यही भएर हामीले बाहिर केही छैन, बाहिर म शरीरमा बिमारी छु भने पनि म बिमारी छु भन्नु हुँदैन। त्यो बिमारी छु भन्ने यो त एकदमै एकजना बहिनीलाई होइन हिप्नोटाइज गरेर हेर्दाखेरि ऊ चाहिँ होइन, ऊ चाहिँ अघिल्लो जन्ममा के जति यो भएको रहेछ क्या, क्यान्सर पेसेन्ट रहेछ। अनि त्यहाँदेखि उसको अब त्यो पीडा होइन, त्यो दर्दको महसुस गर्दै गर्दै उसले शरीर छोड्यो नि, अघिल्लो जन्ममा पनि उसलाई दर्द भएको भए, रोग चाहिँ केही छैन तर दुखेको दुखे, अब कहाँ दुख्छ कहाँ दुख्छ, किनभने त्यो उसको मनभित्र त्यो एनर्जी छ नि त है। त्यो भएको कारणले हामीले शरीरमा दुखे पनि मनलाई दुखाउनु हुँदैन। मनलाई के गर्नुपर्छ, खुसी राख्नुपर्छ है। मनलाई हामीले खुसीको एनर्जी बनाएर राख्नुपर्छ। आहा मेरो शरीरमा बिमारी भयो त के भयो त, मेरो हिसाब किताब चुक्ताउँदैछ, म पवित्र बन्दैछु, वाह वाह वाह, म त स्वास्थ्य हुँदैछु, म राम्रो हुँदैछु, म आत्मा क्लिन हुँदैछु, त्यस्तो खालको सोचाइहरू सोच्नुपर्छ होइन। अनि त्यहाँदेखि अब जस्तै कसैले मलाई गाली गर्यो भने है, कसैले मलाई गाली गर्दैछ, कसैले मलाई नराम्रो गर्दैछ भने मैले के सम्झेँ, अब यो त कोर्स गरेपछि तपाईँहरूलाई थाहा हुन्छ होइन, ए यो आत्मालाई पनि मैले अघिल्लो जन्ममा गाली गरेको रहेछ, मेरो हिसाब किताब क्लियर हुँदैछ, आहा म त पवित्र बन्दैछु, यो आत्माको कल्याणै होस् भन्ने, यो आत्माको कल्याण होस् भनेर सम्झेँ। त्यो कल्याण होस् भनेर सम्झेपछि मैले त्यो आत्मासँग मेरो हिसाब किताब क्लिन गरेँ अब त्यो हिसाब किताब। अनि क्लिन गरेपछि फेरि मेरो सम्बन्ध राम्रो हुन्छ, फेरि अर्को जन्ममा त्यहाँ गडबडी हुँदैन के। अहिले अब कतिजनाको श्रीमान श्रीमतीको गडबडी, कति झगडा भएको छ, डिभोर्स भएको छ होइन, अब कसैको मित्र सम्बन्धीसँग त्यस्तो भएको छ, कसैको कोसँग त्यस्तो भएको छ। किन त्यस्तो भयो भन्दाखेरि सबै हामीले यहाँभित्र त्यस्तो गाँठा बोकेर बसेको छौँ क्या, त्यो एनर्जी छ नि त, त्यसले चाहिँ एकदम है। त्यही भएर हामीले एकदम आत्मालाई सफा पार्नुपर्छ कि सुखी बन्नको लागि होइन। त्यसैले पहिला हामी मेडिटेसन गरौँ अनि हामी कोर्स सुरु गरौँ है। रिल्याक्स भएर बस्ने, रिल्याक्स भएर बस्नुहोस्। आफूले आफूलाई हेर्नुहोस् त म कसरी बसेको छु, मेरो बैठक कस्तो छ, मेरो अहिले आँखाले के हेर्दैछ, कानले के सुन्दैछ, आफैलाई फोकस गर्नुहोस्। मेरा हातहरू कसरी छन्, कसरी यो छ, मेरो शरीर हल्लिएको छ कि छैन, मेरो शरीर सिधा छ कि छैन। अब लामो सास फेर्नुहोस्। आफ्नो मन र बुद्धिमा त्यही श्वासमा मात्रै फोकस गर्नुहोस्। फेरि लामो सास फेर्नुहोस्। फेरि बुद्धि र मन त्यही श्वासमा मात्रै, मैले कसरी श्वासभित्र लाँदैछु, कसरी बाहिर जाँदैछु, त्यसैमा मात्रै ध्यान लगाउनुहोस्। फेरि लामो सास फेर्नुहोस्। अब होल्ड गर्नुहोस् त्यो श्वासलाई। अब ओमको ध्वनि लाउनुहोस्। ओम। लामो सास फेर्नुहोस्।
फेरि लामो सास फेर्नुहोस्। शान्ति। अब हामी आजको पुरो लेसन गर्छौँ। एकैछिन ल, म बोर्ड र पेन लिएर आउँछु है त।